नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले सदस्यता बितरण सहित पार्टीको काममा आफ्नो भूमिका कमजोर पार्ने गरी विधान संशोधन हुन नदिन लबिङ थालेका छन्। नुवाकोटको ककनीमा बुधबार सुरु भएको दुई दिने भेलामा सभापतिहरूले केन्द्रमा बढ्दो गुटबन्दी र ध्रुबीकरण कम गर्न संयुक्त रूपमा भूमिका खेल्ने समेत बताएका छन्।
नेपाली कांग्रेसको विधान मसौदा समितिले प्रस्तावित खाका केन्द्रीय समितिमा प्रस्तुत गरेसँगै यसमाथि समान धारणा बनाउनका लागि देशभरका नेपाली कांग्रेस जिल्ला सभापतिहरू नुवाकोटमा भेला भएका छन्। आगामी महासमिति बैठकमा प्रस्तावित विधानमाथि कसरी छलफल गर्ने वा कसरी प्रभावकारी ढङ्गबाट समान धारणासहित प्रस्तुत हुने र पार्टी हितका पक्षमा के कसरी लबिङ गर्ने भन्ने विषयमा उनीहरूले खुलेर छलफल गर्दैछन्।
यसमा हाम्रो सदस्यताको बारेमा विशेष छ। हिजो दुई किसिमको सदस्यता थियो, अहिले नेपाली कांग्रेस सदस्य मात्रै भन्दाखेरि कार्यकर्तामा सदस्य क्रियाशील सदस्य खारेज भयो भन्ने ढङ्गको म्यासेज गएको छ। त्यसले गर्दा हिजोकै दुई किसिमको सदस्यता नै ठिक रहेछ भन्ने देखियो। र केन्द्रीय समितिमा कमसेकम पदाधिकारीदेखि लिएर केन्द्रीय समितिको सङ्ख्याको आधारमा पदाधिकारी बनाउँदा अझ राम्रो बेटर हुन्छ भन्ने हो र अधिकारलाई डिसेन्ट्रलाइज गर्नु पर्यो।
तलदेखि त केन्द्रसँगको सभापतिलाई केही निश्चित अधिकार दिनुपर्छ। जुन कुरा सभापतिलाई विश्वास गरेर दिने हो, सभापतिले दुरुपयोग गर्नु हुँदैन। यो मेरो एकल अधिकार हो, मैले मोनोपोली ढङ्गले सङ्गठन चलाउनुपर्छ।
प्रस्तावित विधानमा केन्द्रीय समितिको आकार, पदाधिकारी सङ्ख्या र सभापतिको क्षेत्राधिकार लगायतका विषयमा केन्द्रीय स्तरका नेताहरूबीच देखिएको ध्रुवीकरण जिल्ला सभापतिसम्म पनि निरन्तरता पाउँदै गएको देखिन्छ।
जुन फरक मतको कुरा उठेको छ, अहिले केन्द्रीय समितिले लाने प्रस्तावमै हामी फरक मत भन्न थाल्यौँ भने महासमितिको बैठकबाट हामी के प्राप्त गर्छौँ? नेपाली कांग्रेसबाट विभाजित हुने अवस्थाको खतरा हामीले देख्यौँ। त्यसकारण हामीहरूले यो अहिले भेलाको आयोजना गर्नुको पछाडिको कारण हामी जुन कुरामा यहाँ सहमत हुन्छौँ, हामी जिल्ला कार्य समितिहरूको माध्यमबाट हाम्रा आदरणीय महासमितिको सदस्यहरूलाई महाधिवेशन प्रतिनिधिको समेत रोबरमा सर्वसम्मत गराएर हामी महासमितिको भेलामा जाने हिम्मतका साथ हामीहरूले यो भेलाको आयोजना गरेका छौँ।
पार्टी सभापतिहरूको भेलाले दलको हितका लागि केन्द्रीय समितिलाई पनि सभापतिहरू जस्तै एकमत भएर अघि बढ्न सुझाव समेत दिएका छन्।
अहिलेको गाउँपालिका र क्षेत्र नगरपालिकाको हिसाबले यदि हामी गएनौँ, क्षेत्रको प्रदेशको हिसाबले गएनौँ भने हाम्रो सङ्गठन कमजोरी हुन्छ भन्ने हिसाबले चाहिँ हामी लागेका छौँ। र अब यो माथिल्लो कुरा त अब हामीभन्दा अझै हाम्रो पहुँचभन्दा माथि केन्द्रीय समितिको कुरा हो, तर त्यो सबै पार्टीमा हुन्छ जस्तो लाग्यो। केही मतभेद होला, तर त्यो मतभेद पनि हुन हुँदैन। हामी पार्टी सभापति जसरी एक भएर गइराखेका छौँ, हाम्रो आदरणीय केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय नेताहरू पनि यसरी जानुपर्छ भन्ने एउटा सिको पनि होस्।
सभापतिहरूको यो भेलाले नेपाली कांग्रेसको आगामी मङ्सिर 28 देखि पुस 3 सम्म हुन गइरहेको महासमिति बैठकमा सम्पूर्ण जिल्ला सभापतिहरूको मत एकताका साथ विधानका विषय र आगामी रणनीतिका विषयमा समान धारणा सहितको प्रतिवेदन बुझाउने तयारी पनि गरेको छ। यससँगै केन्द्रीय स्तरमा देखिएको ध्रुवीकरणलाई समेत चिर्ने गरी सम्पूर्ण जिल्ला सभापतिहरू एकमत र राष्ट्रहित र पार्टी हितका पक्षमा एक ढिक्का छन् भन्ने सन्देश पनि दिन खोजेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नवराज पाण्डे, ककनी, नुवाकोट।